सरकारलाई पनि म मुद्दा लगाउन सक्छु होइन।
हर्क साम्पाङले सदनमा बसेर सुन्नु न, हजुर हजुर हजुर।
कुरा सुन्नु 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 यहाँ सुन्नु न, धेरै धेरै उ नगर्नु न। सरकारलाई मुद्दा कसरी लाग्छ भन्यौँ, संसदमा आएर उत्तर दिनुपर्छ।
सुदन गुरुङ गृहमन्त्रीमा फर्किँदै हुनुहुन्छ, यहाँको प्रतिक्रिया के छ?
जेसुकै गरौँ न त, हेर्छौँ नि हामी, अब काम हेर्छौँ कस्तो गर्छन् के गर्छन्। त्यो हर्क साम्पाङले आजको मितिसम्म राष्ट्रघात गरौँ, भ्रष्टाचार गरौँ, सुशासन होइन कुशासन मचाउँ, दादागिरी गरौँ, अरूलाई बेघर बनाऊ भन्ने खालको कुनै कुरा उठान गर्यो? सुन्नु न, त्यो चिट मैले पैसा तिरेको छैन होइन, कसले तिर्यो त्यो पैसा? तपाईँले तिरे हो? हर्क साम्पाङको दारी आउँदैन त, हर्क साम्पाङको जुङ्गा किन नआएको होइन?
बीवाईडी प्रकरण चाहिँ
हर्क साम्पाङले चस्मा किन नलागेको कालो गर्नु? पहिला नि शिक्षा मन्त्री बन्नुभयो, ढिँडो पकाइ खाएर त्यही के अरे मन्त्रालयमा सुतेको मात्रै भाइरल भयो।
व्यक्तिले यो गर्दा राम्रो भएन भन्नुभयो।
नियम बनाउला नि त हामीले, नियम बनाउला नि त, एक हातले कुदाउँदा हुन्छ भन्ने नियम बनाउला नि त, के भन्नु?
Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
अब यहाँ मैले यसो हेर्दाखेरि जारी गर्ने हर्कराज राई नै छ, मेटाएको छ त्यो चाहिँ होइन र?
हजुर, देखेको छ।
देख्नु भएको छ कि छैन त्यो चिज?
ई सेवामा पनि यहाँकै नाम आउने रहेछ, त्यो चिटको नम्बर हालेपछि।
होइन, यहाँनिर तल पनि जारी गर्नेको नाम भने हर्कराज राई नै छ त्यो चाहिँ, तर डिम गरेर आएको छ यसरी होइन, यो छ।
हजुर हजुर हजुर
अनि माथि तपाईँको चालकको नाम पनि हर्कराज राई नै छ। के हो त?
हजुर। खास भनेपछि के गर्न खोजिएको हो त तपाईँलाई अथवा तपाईँको पार्टीलाई के हो यो?
केही होइन हो यो, केही होइन। के अरे तपाईँ त्यो कसुरै होइन भन्छु म त, कि अब के कसुर हो नि त? त्यस्तो कुराहरू हुँदैन क्या, छोडिदिनु न यो, यहाँ राख्नु, यहाँ कति टाल्नु हो, कति उत्तर पनि दिनु होइन, यहाँ टाल्नु
हजुर। अब तपाईँहरूले बाँदरको विषय पनि उठाएकै हुनुहुन्छ होइन, सरकारले यसको चाहिँ निकास केही छैन भन्नुहुन्छ,
होइन। एउटा यस्तो छ कि एउटा हातले सवारी साधन कुदाउनु चाहिँ गलत हो भन्ने चाहिँ कहाँ रहेछ भनेर क्या मैले सोध्नु चाहेको।
तर चालकलाई नै जोखिम हुन्छ भनेर चाहिँ होला।
चालकलाई जोखिम हुन्छ त, जोखिम केमा छैन? पाइलटलाई जोखिम छ, चार चक्के कुदाउनेलाई जोखिम छ, छ चक्के कुदाउनेलाई जोखिम छ, दुई चक्के कुदाउनेलाई जोखिम छ। अहिलेसम्म एक चक्के चाहिँ आएको छैन होला, एक चक्के भोलि आउला, त्यसलाई कुदाउनु पनि जोखिम छ। तपाईँलाई जोखिम छ, मलाई जोखिम छ। Life is full of risk, surrounded by risk.
तर नीति निर्माण गर्ने, नियम बनाउने व्यक्तिले यो गर्दा राम्रो भएन भन्नुभयो,
नियम बनाउला नि त हामीले, नियम बनाउला नि त, एक हातले कुदाउँदा हुन्छ भन्ने नियम बनाउला नि त, के भयो त?
त्यो सम्भव छैन मान्यज्यू।
किन सम्भव छैन? छ, बनाउला नि त, जे गर्दा पनि हुन्छ भन्ने नियम बनाउला नि त, के भयो त नि? यो ठुलो कुरा होइन क्या। सिमानाको कुरा त्यत्रो परिरहेछ, बिवाइडीको तपाईँको चाहिँ 2 अर्ब 3 अर्बको घोटालाको कुरा आइरहेछ, सम्पत्ति छानबिनको कुराहरू आइराखेको छ होइन, तपाईँको चाहिँ के अरे मानवाधिकार आयोगको प्रतिवेदनको कुराहरू आइराखेको छ, बजेटमा विभिन्न खालका घोटाला भइराखेको छ भन्ने कुराहरू आयो। त्यता हेर्नु चाहिँ छैन। हर्क साम्पाङले के खायो, हर्क साम्पाङले केस किन नकाटेको होइन, हर्क साम्पाङको के अरे परेला कति लामो, हर्क साम्पाङको दारी आउँदैन त, हर्क साम्पाङको जुङ्गा किन नआएको होइन, हर्क साम्पाङले चस्मा किन नलागेको कालो होइन, हर्क साम्पाङले लगभग लाइक 5 वर्ष पुरानो टी सर्ट लाएर किन आएको, कोट किन नलाएको, यो हो न्युज।
बीवाईडी प्रकरण चाहिँ
फटाहरू।
यो बीवाईडी प्रकरण त यत्तिकै सेलाउला जस्तो छ मान्यज्यू, के गर्नुपर्ने हो त यो?
हर्क साम्पाङले चिया खायो, चिया कहाँ खायो होइन, ग्रिन टी खायो कि के खायो होइन, त्यसमा के अरे रङ कतिको कडा थियो, चिनी थियो कि थिएन, कतिचोटि
तपाईँले त ग्रिन टी खाने बित्तिकै फेरि बियर खायो भन्ने पो हुन्छ तपाईँले त।
कति बोतल पानी खायो, कतिचोटि पिसाब के अरे गर्न गयो, न्युज त्यो हो। फटाहरू
भनेपछि मिथ्या भ्रामक समाचारहरू प्रस्तुत भइरहेको छ।
फटाहरू भन्छु झन् साह्रो, फटाहरू सबै।
यो बीवाईडीको विषयमा के हुनुपर्ने हो त अब?
होइन, न्युज के हो भन्नु चाहिँ छैन। के थोक
बीवाईडी गाडीको विषयमा
त्यही त छानबिन गर्नुपर्छ, संसदीय छानबिन समिति बनाउनुपर्छ, संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने हो।
समिति बनाउनु पर्छ कि पर्दैन? यहाँहरूको माग के छ?
कुरा उठिसकेपछि छानबिन हुन्छ, दोषी नै भएको हुनु पनि सक्छ, नहुनु पनि सक्छ, तर छानबिन हुनुपर्छ। छानबिन चाहिँ सरकारको के अरे तपाईँको मातहतको मान्छेबाट होइन, संसदीय तपाईँको त्यो संसदभित्रबाट चाहिँ बन्नुपर्छ, संसदमा आएर उत्तर दिनुपर्छ।
सुदन गुरुङ गृहमन्त्रीमा फर्किँदै हुनुहुन्छ, यहाँको प्रतिक्रिया के छ?
जेसुकै गरौँ न त, हेर्छौँ नि हामी, अब काम हेर्छौँ कस्तो गर्छन् के गर्छन्, त्यो अनुसार मूल्याङ्कन भइहाल्छ। हामीले सहयोग गर्नुपर्ने ठाउँमा सहयोग गरिहाल्छौँ, आलोचना गर्नुपर्ने ठाउँमा गरिहाल्छौँ। अब विरोधै गर्नुपर्ने भयो भने हामी तपाईँको संवैधानिक अधिकार छँदैछ हामीसँग, विरोध गर्छौँ।
अब महावीर पुनले पनि मन्त्रालय पाउँदैछ, यहाँले अस्ति भन्नुभएको थियो होइन, रासोपाकै हुन् कि क्या हो माननीय भन्नुभएको थियो, त्यो त पुष्टि हुन लागेको हो कि मान्यज्यू?
के छ त्यो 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 हो त, उहाँ उठेको ठाउँमा के अरे क्यान्डिडेट खडा गरेको थिएन रासोपाले। हामीलाई सजिलो हुने भयो, हामीलाई अलिक सजिलो हुने भयो।
हो, अब तपाईँहरूलाई
म त्यो कारण चाहिँ भन्दिनँ, हामीलाई अलिक सजिलो हुन्छ अब।
हो र अब आउने निर्वाचनमा यहाँहरूलाई सजिलो छ
होइन, अब संसदमा सजिलो हुन्छ हामीलाई, त्यो चिज।
ए भनेपछि प्रतिपक्षमा अब
तर उहाँलाई मेरो शुभकामना, अलि राम्रो काम गर्नु। पहिला नि शिक्षा मन्त्री बन्नुभयो, ढिँडो पकाइ खाएर त्यही के अरे मन्त्रालयमा सुतेको मात्रै भाइरल भयो होइन, त्यस्तो उल्लेख्य काम केही भयो जस्तो मलाई लागेन। यसपालि चाहिँ राम्रो काम गर्नु होला, एउटा यसो होइन, एउटा त्यो खतरा खुत्रुक्कै भेला गरेर भए पनि एउटा चाहिँ नै होइन गाडी बनाउनु होला होइन।
होइन, केही वर्ष अगाडि महावीर पुनसँग तपाईँको त निकै राम्रो निकटता थियो, तपाईँले सहयोग गर्नुभएको छ, किताब बेच्न त्यत्रो सहयोग गर्नुभयो, किन तपाईँहरू यति साह्रो चाहिँ पानी बराबर हुनुभयो मान्यज्यू?
होइन उहाँ यस्तो छ, होइन यस्तो छ, उहाँले जे कुरा बोल्नुभयो नि होइन, म चाहिँ तपाईँको व्यक्तिगत इस्युमा जाँदिनँ क्या, राष्ट्रिय मुद्दा बोकेर हिँड्ने मान्छे र पार्टी हो नि हामी त। उहाँले के भन्नुभयो, देश पनि मर्न सक्छ होइन, सीमामा जेसुकै भन्नुहोस् होइन, बालनजीले एउटा मन्त्री दिनलाई हो कि क्या हो होइन। अब सिमानामा तपाईँको चाहिँ नि के अरे तपाईँको नेपालले भारतको सिमाना मिचेको छ भनेर त्यो भनिरहँदाखेरि सबै प्रतिपक्षी दल हामी सबै मिलेर होइन एक खालको त्यो गलत भयो भनेर भनिरहँदा उहाँले उल्टो तपाईँको समर्थन गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँलाई देश चाहिएको होइन, मन्त्रालय चाहिएको हो।
उहाँले त हिजो भन्दै हुनुहुन्थ्यो म कुनै पार्टीको होइन भन्नुभयो, अब उहाँ त आजदेखि रासोपा पार्टीको चाहिँ सहयोगमा मन्त्री बन्दै हुनुहुन्छ, अब त रासोपा पार्टीकै भन्न मिल्यो?
उहाँ हो भन्दा हुन्छ, भन्दा हुन्छ। उहाँले त्यो मैले कहाँदेखि मलाई चाहिँ तपाईँको उहाँको अभिव्यक्तिहरू ठिक नलागेको भने देश पनि मर्न सक्छ होइन भन्ने कुरा हो। हामी त देशको लागि यत्रो लडिरहेछौँ, यो सारा देशको लागि हो मैले त गर्न खोजेको होइन, देश अमर रहनुपर्छ भन्ने मानसिकतामा हामी छौँ। अब उहाँ त्यही हो,
अब के छ त, प्रधानमन्त्री आएर संसदमा चाहिँ जुन उहाँले दिनुभएको अभिव्यक्ति फिर्ता लिनुहुन्छ त मान्यज्यू? तपाईँहरूले त पटक पटक यो आह्वान गर्नुभएको छ।
लिनुपर्छ, करेक्सन गरोस् भनेर मैले चाहिँ आज सङ्कल्प प्रस्ताव पनि त्यहाँ पेस गरेको छु, पारित हुन्छ, हुनुपर्छ, होइन भने अरू उपाय नै छैन। अनि के गर्नु, उहाँले नैतिकताको आधारमा राजीनामा दिँदा भइहाल्थ्यो कि, सक्नुहुन्न क्या उहाँले, त्यो धेरै गरौँ भारी भयो, not easy क्या। प्राइम मिनिस्टर हुनु भने कहाँ इजी हुन्छ। उहाँले परिवेशै बुझ्नु भएको छैन, गाउँ बुझ्नु भएको छैन, लेक बुझ्नु भएको छैन होइन, गाउँको रहनसहन के छ बुझ्नु भएको छैन, किसान बुझ्नु भएको छैन, मजदुर बुझ्नु भएको छैन, सुकुम्बासी अव्यवस्थित बसोबासीको दुःख बुझ्नु भएको छैन, अधिकांश मान्छे कसरी बाँचिरहेछन् भन्ने पिर मर्का बुझ्नु भएको छैन, स्वास्थ्यको तपाईँको अवस्था के छ, शिक्षाको अवस्था केही बुझ्नु भएको छैन उहाँले। He knows nothing.
Rabi Lamichhane भए अलिकति सक्षम हुन्थ्यो,
Little bit. प्रधानमन्त्रीको कुर्सीमा बसेर जे गर्नुपर्ने हो त्यसको लागि उहाँ अयोग्य हुनुपर्छ कि बालेनजी चाहिँ अयोग्य हुनुहुन्छ होइन। यो कुराहरू त सबै उहाँले निकालिदिनु भयो हो नि त, समस्या त सबै समस्याको जरा उहाँ।
तर नागरिकले उनलाई नै धेरै मत दिए।
त्यही त भनेको त, समस्या मान्छेले त्यो बिस्तारै बुझ्छ, तर बिस्तारै बुझ्छ। मिडिया अल्गोरिदम होइन, यो कुराहरू सबै कुरा अब उहाँको अभिव्यक्ति नै राष्ट्रघाती भइदियो होइन। इतिहासमा कुनै पनि प्रधानमन्त्रीले नबोलेको त्यो खालको तपाईँको चाहिँ विवादित र एउटा कलङ्कजन्य शब्द उहाँले उच्चारण गर्नुभयो। यी कुराहरू छन्।
होइन, अनौपचारिक भेटमा भन्नुहुन्छ बालेन्द्र शाहले हर्क साम्पाङसँग मेरो प्रेम छ, माया छ, गाढा छ भन्नु नै भन्नुहुन्छ, भावभित्र रूपमा तपाईँहरूको त्यो सल्किरहेको छ पनि लाग्छ।
होइन, व्यक्तिगत रूपमा त केही छैन, व्यक्तिगत होइन, व्यक्तिगत रूपमा हाम्रो केही पनि छैन त्यस्तो। उहाँले मेरो केही बिगारिदिएको न मैले उहाँको केही बिगारिदिएको, तर पदीय हिसाब हो। उहाँको ठाउँमा अरू नै मान्छे भए पनि म त्यसरी नै प्रश्न गर्छु। जसले जे भन्नुहोस् न त्यो त उसले बुझेको छ नि त, त्यो बुझ्नेले भन्नुहोस् न, त्यो उसको अभिव्यक्तिको जिम्मेवारी हो। त्यो मान्छेलाई तपाईँले प्रस्तुत के अरे भन्नु पर्थ्यो नि त। तपाईँहरूलाई एक दुईवटा प्रश्न सोध्नु पऱ्यो ल, तपाईँहरूलाई एक दुईवटा प्रश्न सोध्नु पऱ्यो। के सोध्नु पऱ्यो भने विथ ड्यु रेस्पेक्ट होइन, तपाईँहरूलाई जति रेस्पेक्ट गर्नुपर्ने हो मैले रेस्पेक्ट गरिराखेकै हुन्छु, र तपाईँहरूलाई गर्नुपर्ने उचित आदर सम्मानका साथ प्रश्न सोध्नु पर्यो। हर्क साम्पाङले आजसम्म कुनै त्यस्तो प्रश्न जुन प्रश्न चाहिँ राष्ट्रको हितमा थिएन त्यस्तो प्रश्न सरकारलाई सदनमा कहीँ कतै गर्यो होइन?
सदनको कुरा मात्रै होइन, सदनमा त एकदमै
एकछिन एकछिन, धेरै मलाई प्रश्न न, आज म तपाईँहरूको पनि अलिकति इन्टरभ्यू लिन्छु 5 मिनट होइन?
होइन, सदनमा प्रस्तुत हुने शैली तपाईँको एकदमै गजब छ, त्यसमा त समर्थन छ।
सुन्नु न, सुन्नु न, फेरि तपाईँले उनी गर्नु भएन क्या। तपाईँ भात खाने कि नखाने भन्दाखेरि यस अर नो भन्नु न। डब्लुएच क्वेसन हो क्या यो। डब्लुएच क्वेसन थाहा छ कि छैन है?
ठिक छ, तपाईँको राम्रो छ,
यस नो क्वेसन हो क्या, डब्लुएच भन्दो रहेछ यस नो क्वेसन। अब म तपाईँलाई भन्छु, हर्क साम्पाङले आजको मितिसम्म राष्ट्रघात गरौँ, भ्रष्टाचार गरौँ, सुशासन होइन कुशासन मचाउँ, दादागिरी गरौँ, अरूलाई बेघर बनाऊ भन्ने खालको कुनै कुरा उठान गर्यो?
त्यसमा गर्नु भएको छैन। त्यसमा
हो गरेको छुइनँ होइन? गरेको छुइनँ भने तपाईँले जे प्रश्न गर्दै हुनुहुन्छ त्यो ठिक छ। पत्रकार पनि फेरि प्रतिपक्ष भएर नै प्रश्न गर्नुपर्छ, अनि मात्रै कुरा आउँछ।
हिजो प्रहरीले नै एउटा
बाइक कुदाउँदा सुन्नु न, बाइक कुदाउँदा एक हातले कुदाउनु चाहिँ के कसुर हो त? दफामा हुनु परेन, कानुनमा हुनु परेन? त्यतिकै तपाईँको चाहिँ के अरे मुद्दा लगाउँदा लाग्छ? सुन्नु न, त्यो चिट मैले पैसा तिरेको छैन होइन? कसले तिर्यो त्यो पैसा? तपाईँले तिरे हो? प्रहरी आफैले तिरे हो?
त्यो चिट त
अनि मैले नै पैसा तिरेको छैन अनि हावामा गफ गरिदिने, यो चिज हो क्या पत्रकारजी?
भनेपछि यो भ्रम फैलाइयो भन्नु खोज्नु त।
भ्रम फैलाइएको, मैले पैसा तिरेको छैन अनि कसले तिर्यो त?
चिट
तर मान्ने जो आधिकारिक नेपाल पुलिसको आधिकारिक पेजबाटै आयो नि त्यो।
एकछिन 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 सुन्नु न, जेसुकै आओस्, म होइन एउटा तपाईँको चाहिँ कानुन लेख्ने मान्छे हो यतिखेर है। त्यसले गर्दाखेरि म माथि कुनै कारबाही हुन्छ भने कुन धारा, कुन दफा, कुन कसुर अन्तर्गत भयो भनेर मैले सोध्न पाउने कि नपाउने?
कानुन लेख्ने मान्छे हो भन्दैमा कानुनभन्दा माथि त हुनु
कानुनभन्दा माथि छैन तै त भन्दैछु त। एक हातले बाइक कुदाउनु चाहिँ तपाईँको अपराध हो भन्ने हिसाबले व्याख्या विश्लेषण गरेको छ भने भनिदियोस् न त मलाई। सम्बन्धित ठाउँमा सदनमै कुरा उठाउन त ल होइन, ल सत्ता पक्षले उठाओस् न त कुरा, म सोध्छु कुन धारा कुन दफा अन्तर्गत होइन?
तर स्वाभाविक
मान्छेले सुन्नु न, मान्छेले चार चक्के गाडी एक हातले कुदाइरहेको हुन्छ होइन?
देशको नेतृत्व गर्छु भनेर आउनु भएको तपाईँ एक हातले गर्दा त तपाईँको त
प्लेनको सुन्नु न, सुन्नु न, देशमा सिमानाको कुरा भयो होइन? होइन, मैले अघि पनि भने नि उहाँको प्रश्नको उत्तर दिँदा है, बिवाइडीको कुराहरू आइराखेको छ, मानवाधिकार आयोगको तपाईँको चाहिँ प्रतिवेदनको कुराहरू आइराखेका छन्, करोडौँ घोटाला भइराखेको छ है भन्ने हिसाब किताबको कुराहरू आइराखेका छन्। त्यसतर्फ चाहिँ नगएर हर्क साम्पाङले एक हातले बाइक कुदायो। बाइक नकुदाउनु पर्ने रहेछ भने होइन, मेरो त आर्थिक अवस्थै बाइक कुदाउने हो त होइन? ल सरकारलाई म मागै गर्छु नि त, मलाई पनि तपाईँको चाहिँ 7जना सेक्युरिटी सहित एउटा गाडी दियोस् ल। एउटा जिम्मेवार मान्छे हो नि होइन, भविष्य बोकेको मान्छे हो, यो देशको राजनीतिक भविष्य बोकेको मान्छे होइन हर्क साम्पाङ। उसको सेक्युरिटीमा त्यत्रो धेरै तपाईँको चाहिँ के अरे होइन, यो सारा प्रहरी यो भनेको सबै शान्ति सुरक्षाको कुरा हो। त्यत्रो धेरै चिन्ता रहेछ भने होइन, दियोस् न त मलाई एउटा गाडी, 7जना सेक्युरिटी राखिदियोस् होइन। त्यो दिन सक्छ त? सक्दैन। अनि मेरो आर्थिक अवस्थाले भ्याएको भनेकै बाइक कुदाउने हो। बाइक कुदाउँछु, मेरो पर्सनल लाइफ के अरे लाइफ पनि हुन्छ होइन।
सेक्युरिटी दिने मत चाहिँ आएन नि,
सधैँभरि म चाहिँ यस्तो गरेर तनक्क उभिराख्नु पर्ने हो र? होइन नि त। मेरो पर्सनल लाइफ हुन्छ, मेरो परिवारको लाइफ हुन्छ, मेरो तपाईँको चाहिँ नि सानो यस्ता कुराहरू हो नि पत्रकारजी।
चिट हातमा आइपुगेको छैन अहिलेसम्म।
छैन। तिर्नका लागि पनि म सोध्छु नि त, कुन कसुर रहेछ, के रहेछ।
यदि हातमा आइपऱ्यो भने तिर्नुहुन्छ कि नै?
यात्तेर तपाईँ फेरि कस्तो कुरा गर्नु, त्यतिकै तिर्छ? के कसुरमा तिर्ने मैले?
त्यो नेपाल सरकारले, नेपाल प्रहरीले जारी गरेको चिट हो।
सुन्नु न, चिट मेरो हातमा आइपुग्छ, म सोध्दिनँ होला त? त्यो सोध्दिनँ होला त?
खास त्यो बेला चाहिँ
लाटा त होइन होला नि त हर्क साम्पाङ होइन? कहाँनिर कसरी के हो त होइन?
खास
उहाँले प्रमाणित पनि गर्नुहुन्छ होला नि होइन?
त्यो बेला चाहिँ
त्यत्तिकै हावामा कराएर हुन्छ कानको पछाडि।
त्यसो भए यो विषयमा तपाईँलाई प्रहरीले कुनै जानकारी गराएको?
यो इस्यु नै होइन। के इस्यु हो यो? हर्क साम्पाङले पानी खायो, पिसाब फेर्नु गयो, त्यसलाई न्युज बनाएर चाहिँ ट्रोल बनाएर हुन्छ? पुरै होइन, यो इस्यु नै होइन। यो इस्यु भनेको त तपाईँको बोर्डरको कुराहरू गरौँ न, प्रधानमन्त्री नआएको कुरा आएर होइन अनाप सनाप भनेको कुराहरू, यो पो त न्युज त हौ, त्यसमा जानु न।
तर तपाईँले यसरी प्रतिक्रिया जनाउँदै गर्दा यो पनि विषयान्तर गरेको जस्तै भएन र?
तपाईँहरूलाई म एउटा कुरा भनौँ, सुन्नुहोस्, सुन्नु न, विषयान्तर हो त्यो त विषयान्तर गरिरहेछ यहाँ, सुन्नुहोस्। यहाँ अर्को कुरा के छ भने तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले एउटा आन्दोलन गर्नुपर्छ पत्रकारले। के हो थाहा छ? प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाऊँ भनेर आन्दोलन गर्नु सक्नुहुन्छ?
भने एकपटक हामीले गरेको हो नि मान्यजी यो
सक्नुहुन्छ
होइन, आन्दोलन गर्ने कुरा भएन, प्रश्न चाहिँ
त।
तपाईँहरू?
सोधिरहन्छौँ, उहाँले दिने नदिने उहाँको कुरा हो।
दिनु पर्दैन। त्यही भएर त तपाईँको चाहिँ के अरे रेस्पोन्सिबल होइन भनेको त मैले। रेस्पोन्सिबल मान्छे मात्रै लोकतन्त्रमा त प्रधान।
उहाँले बोल्ने बित्तिकै चिप्लिनु हुँदो रहेछ भन्ने कुरा थाहा भइहाल्यो नि, बिग्रिनु हुँदो रहेछ।
अनि बोल्नै नजान्ने मान्छे किन प्रधानमन्त्री बनाएको त नेपाली जनताले?
अनि
That's our mistake, huge mistake. बोल्नै नजान्ने मान्छे प्रधानमन्त्री बनाएर छ नि त।
हजुरले यो बाइकको विषय
सरकारलाई पनि म मुद्दा लगाउन सक्छु होइन?
हर्क साम्पाङले सदनमा बसेर सुन्नु न, हजुर हजुर हजुर
कुरा सुन्नु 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 यहाँ सुन्नु न, धेरै धेरै उ नगर्नु न। सरकारलाई मुद्दा कसरी लाग्छ भन्यौँ?
हजुर भन्नु।
सडकको हालत के छ थाहा छ? यहाँ काठमाडौँभित्र कुदेर हुन्छ तपाईँहरू? खोटाङ आउनु न, होइन होइन, धरान नै आउँदा पनि हुन्छ।
कहाँ छ खोटा? हजुर,
हालत त्यसरी राख्न मिल्छ?
तर यहाँले
त्यो धुले हिले राख्न मिल्छ? मिल्दैन। त्यत्रो ठुलो इस्यु बनाउने, राष्ट्रिय इस्यु, अन्तर्राष्ट्रिय इस्यु हो त हर्क साम्पाङले एक हातले बाइक कुदाउँदा होइन?
त्यो बनाउनु गलत थियो, तर तपाईँले यहाँ बसेर एक हातले
अनि एउटा
सुन्नु न,
बाइक चलाउनु गलत
जिम्मेवार
त्यो कुरा त भन्दैछु
होइन।
दलको अध्यक्ष हो नि तपाईँ।
त मैले, त्यो कुरा भन्दैछु, तर होइन यहाँनिर गल्ती मात्रै खोज्दै हिँड्ने हो भने नि अरूले एउटा गल्ती खोज्ला, म 100वटा गल्ती खोजिदिन्छु। किनभने म त त्यही अभियानबाट आएको हो, म ठुलो इस्यु लिएर आएको होइन। होइन, यहीँभित्र पनि थुप्रै इस्युहरू छ। त्यहाँ तपाईँ हिँड्दै जानुहोस्, बिजुलीको तपाईँको चाहिँ त्यो टेलिफोनको तारले तपाईँले अल्झाएर त्यहाँ लडाउँछ, लडाउँदैन?
हजुर हजुर,
कसको गल्ती त्यो? मुद्दा लाग्छ लाग्दैन भोलि?
लाग्छ।
हो, लगाउनु। अब सबै कुरामा मुद्दा लाउँदै हिँड्ने हामी होइन? यही सिंहदरबारभित्र खाल्डा छ होइन? खाल्डा छ कि छैन? त्यो खाल्डामा तपाईँको छैन के अरे स्कुटरहरू चिप्लेर लड्यो भने कसको तपाईँको गल्ती हुन्छ? मुद्दा लाग्छ लाग्दैन? यो मुद्दाको पछाडि लाग्ने होइन कि समाधानको पछाडि लाग्ने हो, त्यो चिज हो। एउटा सानो कुरालाई ठुलो बनाएको छ के बनाएको छ है, यस्तो चिज हो।
ल thank you.
कसैले पनि बोल्न भनेर अभिव्यक्ति दिन नपाउने भन्ने कुरा गर्नु, अलिकति यसलाई प्रश्न पारिदिनु हजुर,
अब अहिले चाहिँ क्रिएटिभ प्रश्न गर्नुभयो आजको यो, that is the news क्या, that's the news. कहाँ त्यो हावामा हर्क साम्पाङले के खायो के लायोतिर गयो भनेदेखि त के के हुन्छ हुन्छ होइन?
त्यसलाई अलिकति प्रश्न पारिदिनु हजुर।
के छ भने अब हामी त्यो मैले उठाइराखेको कुराहरू सबै धारा दफा त्यो बिना म त्यतिकै हावामा करेर हुन्न क्या होइन? हाम्रो नियमावलीको होइन, तपाईँको चाहिँ के अरे अहिलेको नयाँ नियमावलीको नियम 79 को 1 को ग मा के भन्छ भने कुनै पनि सदस्यले, त्यो सदस्य त म पनि त्यहाँको हो नि त होइन, यो लाउने जति सबैले जो कोहीले है त्यहाँनिर हुन्छ, त्यहाँ लेखिएको व्यवस्था अनुसारको गमा के भनेको छ भने सन्देश दिनका लागि होइन, राष्ट्रिय महत्त्वको सन्देश दिनका लागि सङ्कल्प प्रस्ताव पेश गर्न पाउँछ भन्ने फेसिलिटी छ क्या। त्यो अधिकार प्रयोग गरेर मैले आज त्यहाँनिर एउटा सङ्कल्प प्रस्ताव पेश गरेको छु। त्यसमा के लेखिएको छ भन्दाखेरि सारांशमा भन्दाखेरि प्रधानमन्त्रीको अब आएर त्यहाँ रोस्ट्रममै उभिएर बोल्नुभयो भने फेरि प्रश्नमाथि प्रश्न अर्को पनि आउँछ, गाजाङगुजुङ एउटा प्रश्नको उत्तर दिन म यहाँ बसेको अहिले 50वटा प्रश्न भइहाल्यो भने जस्तो त्यहाँ त यतिकै आउँछ। प्रश्नको उत्तर उहाँले दिन जान्नुहुन्न, मलाई थाहा छ होइन। ट्रिकी प्रश्नहरू सोध्छौँ हामी त होइन, प्रश्नै सोद्धाखेरि त रन्थनेर भुक्कै लड्ने गरी प्रश्न सोध्छौँ हामी त।
बालेन शाह प्रधानमन्त्री उहाँपट्टिमा त कमजोरी हुनुहुन्छ।
हामी त त्यो यो प्रश्नको उत्तर भाषणै गरेर आइपुगेको हो क्या यहाँ हामी होइन।
हो
त्यो नेस्टेड प्रश्नहरू सोध्छौँ नि त।
हो,
त्यसले गर्दा त्यो प्रश्नदेखि उहाँलाई डर लागेको यदि हो भने मैले एउटा सुविधा होइन निकालिदिएको चाहिँ के हो भन्दाखेरि त्यो विषयमा चाहिँ उहाँले लिखतमा होइन वक्तव्य, लिखत वक्तव्य दिने।
अलिकति सहज बाटो जस्तो होइन।
त त्यो लिखत वक्तव्य आइसकेपछि चाहिँ नेपाल सरकारको प्रधानमन्त्री लगायत अन्य मन्त्रीहरू, प्रतिनिधि सभाका सदस्य, हामी जस्ता सांसदहरू होइन, राष्ट्रिय सभामा पनि हुनुहुन्छ, हामी जति पनि छौँ होइन, यो चाहिँ के अरे राजनीतिक बढीमा हामी आबद्धहरूमध्ये कोही कसैले पनि आगामी दिनमा पत्रकारले सोध्दै गर्दा अथवा कुनै एउटा आमसभामा कुनै कतै होइन कुनै तपाईँको चाहिँ कार्यक्रममा सदनमा विदेश जाँदासम्ममा पनि यो खालको अभिव्यक्ति नदिने होइन, नेपालले भारतको सिमाना मिचिदियो यो त्यो भन्ने खालको अभिव्यक्ति नदिने, यो सीमा विवाद आफैले निकाल्ने खालको अभिव्यक्ति दिनु भएन।
आफै कमजोर हुने जस्तो, आत्मघाती गोल गरे जस्तो
हो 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 त्यो खालको चाहिँ नि नदिने, सङ्कल्पमा हामी सबैजना सहमत बन्ने भन्ने सङ्कल्प प्रस्ताव पेश गरेको छु र त्यो पारित गरेर यो गाँठो फुकाउँ भन्नु खोजेको क्या।
तपाईँले सभामुखलाई बुझाउनु भयो त्यसरी त्यो अब त्यो छलफलमा आउला त
बुझाएँ मैले अघि। मैले त रोस्ट्रममै उभिएर भन्नु पर्यो भनेको थिएँ, अब उहाँले दिनु भएन समय, मैले तलैबाट अघि बुझाएँ।
त्यो मात्रै एउटा विकल्प जस्तो मलाई लाग्छ।
मान्छे माफी माग्नु परेन अध्यक्ष अब उहाँले प्रधानमन्त्री
अब त्यही त, त्यहीँ त लेखेको हुन्छ नि त, त्यहीँ लेखेको हुन्छ क्या होइन। यहाँनिर चाहिँ यस्तो यस्तो यो मेरो मनसा थिएन होइन, यो मेरो नियत थिएन, तर भुलवश स्लिप अफ टङ होइन, नहुनु पर्थ्यो प्रधानमन्त्री जस्तो मान्छेबाट, तर हाड बिनाको जिब्रो लडबडियो भन्ने हिसाबबाट अब त्यही त लेख्नुहुन्न होला, कोही कसैले त राम्रो ड्राफ्ट गरेर त्यहाँबाट हामी गयौँ भने यो तपाईँको चाहिँ के हो त भन्दाखेरि हामी पनि कमिटेड हुन्छौँ, नत्र भने भोलि फेरि ए त्यसले पनि बोल्दा हुने रहेछ भन्छ, म नि बोलिदिन्छु होइन।
भुल सुधार।
तपाईँ हिसाबले तपाईँले बोली, प्रधानमन्त्रीले बोल्दा त भयो भन्ने हिसाबबाट चाहिँ नि जान्छ होला भनेर चाहिँ मैले त्यो गर्न खोजेको छु होइन। अब गाँठो पारेर सदनलाई जहिले पनि निर्णयको बन्दी बनाइराख्ने होइन, त्यहाँ कराइराख्ने, जहिले त्यो गर्ने हो भने त मेरो भन्नु केही पनि छैन।
हजुर।
तर समस्या आइसकेपछि अब त्यहाँको म अभिभावकीय भूमिकामा छु त भन्दिनँ, तर एउटा जिम्मेवार सांसद भएको नाताले समस्या आयो, हल चाहिँ के त, what is the way of the solution त्यो हेर्नु पऱ्यो परेन मैले होइन भन्दा मैले एउटा ऊ दिएको, तर त्यसैलाई ताली बजाइहाल्नुपर्छ गरिहाल्नुपर्छ भन्ने जबरजस्ती त मेरो छैन।
हो, सत्तापक्ष र प्रतिपक्ष दुवैले विन विन सिचुएसन हो यो। कम्तीमा यो चाहिँ मान्नु भन्नाले सत्तापक्षलाई नै सहज हुन सक्छ।
यस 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 त्यसो गरेर जाँदाखेरि
तपाईँले भने जस्तै प्रधानमन्त्री आफै बोल्यो भने फेरि अर्को बोली चिप्लेला, अर्को गलत अभिव्यक्ति आउला होइन,
यसो गर्दाखेरि त्यो रेकर्ड उहाँले लेख्नु भएको के अरे बोल्नु भएको कुरा रेकर्डबाट हटाउनुपर्छ र यो चिज चाहिँ गरेर हामी गयौँ भने यही मात्रै मैले चाहिँ देख्छु होइन, कि अरू पनि उपाय छ भने अब अपनाउँदा हुन्छ, मलाई त अरू उपाय छ जस्तो लागेन
हटाउनु पर्यो। मान्न सक्ने सम्भावना कति देख्नुहुन्छ उहाँहरूले सत्ता पक्षले?
हजुर। अब मानेन भने के गरोस् त, अनि हामी कराइरहन्छौँ होइन, भोलि सडकमा जान्छौँ भोलि होइन,
भन्नाले यो अभिव्यक्ति कुनै न कुनै हिसाबले नसकिएसम्म तपाईँहरूको संसद अवरोध कुनै न कुनै हिसाबले विरोध जारी रहन्छ।
भोलि सडकमा जान्छौँ। अब हामीलाई पेलेर, हामी सुन्नु न, हामीलाई पेलेर अगाडि बढ्छु भन्ने दुस्साहस चाहिँ फेरि सत्तापक्षले नगर्दा हुन्छ होइन। त्यो चाहिँ गऱ्यो भने फेरि हामी होइन अर्कै रूपहरू हामी धारण गर्छौँ।
अर्थमन्त्रीको विषयमा केही भन्नुहुन्छ अध्यक्ष?
यो संसदीय दलको छानबिन समिति बनाउनुपर्छ, संसदीय छानबिन समिति बनाउनु हो।
बनाउनै पर्छ। राजीनामाको माग पनि उठिरहेको छ,
संसदीय यस्तो छ, संसदीय दलको छानबिन के अरे संसदीय छानबिन समिति बनाउनुपर्छ र उहाँले त्यही त त्यो के अरे छानबिनको क्रममा त उहाँले त्यो दखल त्यो त ऊ गर्नु पऱ्यो नि त, सुदन गुरुङजीले जुन गर्नुभयो नि त्यस्तो हिसाबले चाहिँ गर्नुपर्छ।
मार्ग प्रशस्त गर्नु पर्यो। हो, त्यही जस्तै
तर त्यो चाहिँ संसदीय छानबिन समिति थिएन, उहाँहरूकै के के आन्तरिक थियो त्यो होइन। अब चाहिँ संसदीय छानबिन समितिबाट गर्नुपर्छ र त्यो छानबिनको समयसम्म त सस्पेन्ड भइहाल्छ।
भन्नाले यो विषय पनि जोडतोडका साथ उठाउनुहुन्छ तपाईँहरूले
हो, पहिला चाहिँ तर यो ठुलो गाँठो छ नि प्रधानमन्त्रीको यो, हो त्यही त भनेको, यसलाई हामीले फुकाउनुपर्छ।
प्रधानमन्त्रीको अभिव्यक्ति होइन?
भनेपछि संसद चल्दै नचल्ने भयो होइन? जनताका मुद्दाहरू चाहिँ यथावत हुन्छ।
संसद त त्यो बिना त हुँदैन, त्यो बिना त कहाँ चल्छ? देशको सिमानाभन्दा ठुलो मुद्दा हुन्छ र जनताकै देशको सिमाना मुद्दा हो नि।